स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। मूलत सरकारको कार्य सम्पादन, त्यस्तै गरी सङ्घीयताको कार्यान्वयनमा के कस्ता खालका सकसहरू छन् त्यस विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै गरी नेपालका प्रधानमन्त्री ओलीले दिएको सुखी नेपाली र समृद्ध नेपालको नाराको सार्थकता कतिको हुन्छ अथवा कता गइरहेको छ, यस विषयमा पनि हामी छलफल गर्नेछौँ। जसका लागि हामीले अतिथिका रूपमा निम्ताएका छौँ कृपासुर शेर्पा, जो पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी उहाँ नेपाली निजामती सेवामा 26 वर्षसम्म कार्यरत हुनुहुन्थ्यो र त्योभन्दा अगाडि 6 वर्ष शिक्षण पेसामा पनि उहाँको संलग्नता थियो। लामो निजामती सेवामा अनुभव र पूर्व मन्त्रीको हैसियतले कृपासुर शेर्पाले नेपालको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ त्यो हामी तपाईँहरूमाझ आज प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा पूर्व मन्त्री शेर्पालाई स्वागत गरौँ। कृपासुरजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद।
तपाईँ निजामती सेवामा 26 वर्ष काम गर्नुभयो, 6 वर्ष पढाउनु पनि भयो। तपाईँको नेपालमा चाहिँ निजामती सेवामा लामो समय थियो। त्यसपछि तपाईँको चाहिँ पूर्व मन्त्री पनि हुनुभयो होइन, पर्यटन तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री यहाँ मन्त्रालय यहाँले सम्हाल्नुभयो। आजको स्थितिमा देशको राजनीति, सरकारको काम यहाँलाई के लागिरहेछ?
धन्यवाद वंशजी। वास्तवमा जिन्दगीका धेरै लामो भोगाइहरूको अनुभवको साथ मुलुकलाई एउटा सही दिशा दिने खालको नीति योजना र कार्यक्रम भएको, कार्यनीतिक कार्यदिशा भएको एकमात्र पार्टी त्यो बेलामा कम्युनिस्ट पार्टीलाई मैले बुझेँ। त्यही हुँदाखेरि मैले 2044 सालमा तत्कालीन मालेको पार्टीको साधारण सदस्य लिएर भूमिगत नामबाट दर्ता भएर हुँदै निजामती सेवामा रहँदा पनि कर्मचारी सङ्गठनको अर्थ विभागीय कमिटीको उपाध्यक्ष हुँदै भोजपुर काठमाडौँ सम्पर्क मञ्च, कोशी अञ्चल काठमाडौँ सम्पर्क मञ्च, जिल्ला कमिटी सदस्य, केन्द्रीय विदेश विभाग सदस्य लगायतका जिम्मेवारी वहन गर्दै आइरहँदा जननिर्वाचित संविधान सभा सदस्यको हैसियतले र त्यो बेलामा मन्त्रीसम्मको जिम्मेवारी पाइयो र यो पार्टीबाट जुन किसिमले म लागेँ त्यही किसिमले पार्टीले उच्च मूल्याङ्कन गर्ने त्यो बेला मलाई त्यो ढङ्गको जिम्मेवारी दिएको हो भन्ने मेरो आफ्नो बुझाइ हो।
देशको राजनीति र सरकारको काम कारबाहीभन्दा अगाडि म तपाईँले एउटा प्रश्न के राख्छु भने, कृपासुर शेर्पा एक्कासी शक्तिमा उदय भयो र फेरि अहिले गुमनाम हुन थाल्यो पनि भन्छन्, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
त्यो बुझाइको कमजोरी। म अहिले पनि पार्टीकै एउटा जिम्मेवार सदस्य छु र पार्टीको नीति योजना र कार्यक्रम अनुसार आम जिल्लावासीहरूलाई, आफूसँग सम्बद्ध पार्टीका समर्थक शुभेच्छुकहरूलाई पार्टीको नीति योजना र कार्यक्रम अनुसार चाहिँ मुलुकलाई अग्रगति दिने दिशामा राज्यको तर्फबाट अथवा सरकारको तर्फबाट भइरहेको गतिविधिको बारेमा अहिले पनि बहस र छलफल निरन्तर गरिरहेको कुरा यहाँलाई मैले निवेदन गरेँ।
अब हामी देशको राजनीतितिर लागौँ। र देशको राजनीतिमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व छ, सबैतिर दबदबा छ, स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्म नेकपाको काबुमा छ होइन? यो स्थितिमा देशले, जनताले के पाइरहेको छ?
अब यो कुनै पनि चिज पाउने र गुमाउने भन्दा पनि पाउने कुराको जुन कुरा उठाउनु भयो, यो ह्वात्त झुलो चकमक ठोसे जस्तो कुनै पनि चिज चाहिँ तुरुन्तै रूपान्तरण हुने, तुरुन्तै परिवर्तन हुने, तुरुन्तै कुनै मिराकल व्यवस्था गर्न सकिने कुरा होइन। यो त सरकारले लिएको, यो देशको जिम्मेवार राजनीतिक पार्टीको हैसियतले सरकारले लिएको मुलुकलाई अग्रगति दिने कुरामा, मानव अधिकारको प्रत्याभूति दिने कुरामा, विधिको शासन व्यवस्थापन गर्ने कुरामा र सामाजिक न्याय प्रदान गर्दै समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरामा जुन किसिमको एउटा लक्ष्य, मिसन, भिजन र एक्सनको साथ यो अघि बढिरहेको छ, त्यसले चाहिँ मर्निङ सो the day भने जस्तो भोलिको दिनमा आम नेपाली जनताले भोगेको समस्याहरूलाई निश्चय नै यसले चाहिँ सही समयमा सही ढङ्गको व्यवस्थापन गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले अनेक खालका टिका टिप्पणीहरू आउने गर्छन्, त्यो अलिक हतार हुन्छ भन्छु म। कुनै पनि काम गर्नलाई कम्तीमा पनि यो 5 वर्षको म्यान्डेट हो। 5 वर्षसम्म यिनले राम्रो गति लिन्छ कि लिँदैन भन्नुलाई त कम्ती पनि 1 वर्ष त हेर्नु पऱ्यो नि। 1 वर्षको अहिले 6-7 महिना कति भयो सरकार चलाएको, अब सरकार गठन भएको, अब यसले जुन किसिमको एउटा नीति योजना र कार्यक्रम ल्याएको छ त्यो नेपाली जनताको हित र पक्षमा छ, राष्ट्रको हित र पक्षमा छ, राष्ट्र राष्ट्रियता र स्वाधीनताकै पक्षमा छ। हाम्रो नेपाली हुनुको गौरवको अनुभूति दिलाउने नीति योजना र साथ जनतालाई त्यो खालको अनुभूति दिलाउने गरी के अरे काम गरिरहेको चाहिँ म आफूले चाहिँ महसुस गरिरहेको छु।
सरकारले तपाईँको चाहिँ सरकार गठन भएको आधा वर्ष बितिसक्यो, एउटा बलात्कारीको चाहिँ अथवा अपराधीको चाहिँ पत्ता लगाउन, त्यो सत्य तथ्य जाँचबुझ गर्न 2 महिना कटिसक्दा पनि निर्मला पन्तको चाहिँ त्यो घटना अहिलेसम्म सरकारले त्यो पत्ता लगाउन सकेको छैन। मुलुकमा दण्डहीनता मौलाउँदछ, महँगी बढ्यो, सबै कुरा असन्तुष्टि नै असन्तुष्टि चुलिएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, कस्तो छ भने संसारमा जुनसुकै व्यवस्थित र एउटा इतिहास भएको देशमा पनि यस्ता खालको घटना परिघटना आपराधिक घटनाहरू हुने गर्छन्। त्यसलाई विधि अनुसार कानुन अनुसार कानुनको कटघरामा उभाउनु पर्ने दायित्व राज्यको हो, राज्यसँग सम्बन्धित निकायको हो। र यस्ता कुराहरू त अलग पाटो हुन् र मुलुकलाई अग्रगति दिने कुरा अलग पाटो हो, सरकार सञ्चालन गर्ने कुरा अलग पाटो हो र यस्ता अपराध नियन्त्रण गर्ने कुरा र विधिको शासन गर्ने, महँगी नियन्त्रण गर्ने कुरा चाहिँ सरकारको सम्बन्धित विङले यसलाई सही ढङ्गले सही समयमा काम गर्नुपर्छ। त्यो दिशातर्फ लागिरहेको छ। खालि म चाहिँ के भन्छु भने यो विरोधको लागि विरोधको आवाजहरू मात्रै सुन्नु भएन, किन भइरहेछ विरोध त्यसको पनि खोजबिन हुनु पर्यो। विरोध गर्नुको पनि एउटा तुक हुन्छ नि, विरोध खोज्नु पर्यो। हो, निर्मला पन्तको हत्यारा पत्ता लगाउनु पर्यो, अपराधी पत्ता लगाउनु पर्यो, कानुनको कटघरामा उभाउनु पर्यो। त राज्यले त्यसलाई चाहिँ कसरी चाहिँ अपराधी पत्ता लगाउने भन्ने पाटोबाट अनुसन्धान भइरहेको छ। यस्तो बेलामा हामीले चाहिँ त्यो जिम्मेवारी लिएको संस्थाको काम कारबाहीमा असर पर्ने खालको र मानिसलाई अनावश्यक चाहिँ तपाईँको चाहिँ उद्वेलित गर्ने खालको टिका टिप्पणी गर्ने नेपाली नागरिकको जिम्मेवारी पर्दैन। झन् त्यसमा पनि राजनीतिक कर्मीहरूको त त्यो जिम्मेवारीमै पर्दैन। बरु सरकारलाई सम्बन्धित निकायलाई कसरी साथ सहयोग गर्न सकिन्छ र उनीहरूलाई निष्कर्षमा कसरी पुर्याउन सकिन्छ भन्ने पाटोबाट जिम्मेवारी नागरिकले सोच्नुपर्छ। मेरो चाहिँ ठहर त्यो हो।
तर सरकारले कामै गर्न सकेन। सरकारले काम यो अर्थमा गर्न सकेन कि सिन्डिकेट हटाउँछु भन्यो, सिन्डिकेट हटाउन सकेन।
अघि नै सुरुमा मैले भने होइन,
सुनकाण्ड ठुला माछाहरू समात्छु, समात्नै सकेन। यो सबै अभिव्यक्तिहरू कार्यक्रमहरू फिक्का भइरहेछन् त।
अब यस्तो छ, हाम्रो नेपालीको प्रवृत्ति तपाईँलाई राम्रै थाहा छ। नेपाली नागरिक हुनुको नाताले आफू केही नगर्ने अर्कोले केही गर्न खोजेको देखि नसहनेहरूबाट आएको आवाज हो यो भन्छु म त।
जनताले त गरिसक्यो नि, तपाईँहरूले भोट दिएर पठायो तपाईँको पार्टीलाई, 2/3 भन्दा बढीको चाहिँ मत दिएर पठायो।
होइन, यस्तो छ, भोट दिनु मात्रै सबै कुरा हुँदैन, त्यसलाई व्यवस्था 26 वर्षसम्म एक छत्र शासन गरेकोहरूले यो देशका भएका सबै उद्योग कल कारखाना बेचेर खाइरहेको अवस्था, धराशायी भइरहेको अवस्थामा त्यसलाई सम्हाल्न त it takes time, समय लाग्छ। त्यसो हुँदाखेरि यतिकै आधारमा अहिले सरकारले केही गरेन भन्नु चाहिँ त्यो हतार हुन्छ। त्यसो हुँदाखेरि हामीसँग नेपाली शब्दकोशमा होला नि त्यस्ता शब्द, धैर्यता, संयमता, लचकता, सहनशीलता भन्ने पनि त शब्द होला नि।
तर कति वर्ष?
हो, एक वर्ष कम्तीमा कुर्नुपर्छ र बढीमा 5 वर्ष कुर्नुपर्छ। अनि मात्रै सरकारले के गर्न खोजेको, यो देशको जिम्मेवार नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवार राजनीतिक शक्तिले के गर्न खोजेको छ, अनि मात्रै त्यसको चाहिँ प्रतिफलको स्वाद त्यतिखेर मात्रै पाइन्छ। अनि मात्रै टिप्पणी त्यहाँ बेला गर्ने हो। अहिले हतार हुन्छ भन्छ म चाहिँ यो टिप्पणी गर्न।
तर नेपाल कम्युनिस्ट पार्टी त्यसको सत्तारूढ दलभित्रकै वरिष्ठ नेताले सरकारका काम कारवाही ठिक भएन भनेर माधव नेपालको समेत असन्तुष्टि छ, चरम असन्तुष्टि छ।
होइन, तपाईँहरूको जस्तै कुनै मिडियाले त्यस्तो केही दियो होला, त्यो अनावश्यक त्यस्तो पछि लाग्नु हुँदैन भन्छु के म मिडियाको साथीहरूलाई म भन्छु के भने पेसागत मर्यादा राख्नु पर्यो।
हेर्नुहोस्, बोलिरहनु भएको छ उहाँ, संसदमा बोल्नुभयो।
पेसागत मर्यादा राखेर काम गर्नुमा के गर्दा आगो लगाउन सकिन्छ त्योबाट मात्रै सोध्नु भएन, होइन? त्यसको समाधान चाहिँ के हो, त्यो पाटोबाट सकारात्मक चाहिँ तपाईँको चाहिँ सरसल्लाह सुझाव पनि त दिन सकिन्छ नि मिडियाले, होइन? मिडिया सबैले पढ्छन्, हेर्छन्, देख्छन्। त्यसो हुँदाखेरि मिडियाले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, मुलुकको अग्रगति, सामाजिक न्यायको पक्षमा कलमको टुँडो चल्नु पर्यो। कसले के भनेर कसलाई के गर्दैछ भन्ने कुरा झिना मसिनो कुरामा चाहिँ मिडिया पनि अल्झिनु भएन भन्ने मेरो आग्रह हो।
भनेपछि तपाईँले नेपालमा मिडियाले चाहिँ देश बिगारिरहेको छ यो हो?
होइन, सबै मिडियालाई म त्यसो भन्न सक्दिनँ, तर केही मिडिया पनि संस्था होइन, व्यक्तिको चाहिँ कलुषित भावनाको कारण, कुत्सित अलग मनसायको कारण यस्ता चाहिँ कलमको टुँडोहरू बङ्ग्याउने गर्छन्। त्यस्ता कुराहरूको पक्षमा नेपाली जनता सचेत हुनुपर्छ, आम चाहिँ पार्टीका कार्यकर्ताहरू सचेत हुनुपर्छ र त्यस्ताहरूको चिरफार गर्दै सरकारलाई कसरी सही ढङ्गले सही समयमा हामीले चाहेको र सोचे जस्तो गर्ने दिशामा अगाडि बढाउने भन्ने पाटोबाट एउटा जिम्मेवार नागरिक हुनुको नाताले सोच्नुपर्छ, जिम्मेवार ढङ्गले नै सोच्नुपर्छ। अनर्गल हल्लाको पछि कोही पनि लाग्न, चाहे मिडियाको मानिस हुन्, चाहे जनता हुन्, चाहे जिम्मेवार कार्यकर्ता हुन्, चाहे नेता हुन्, त्यसरी अगाडि लाग्नु हुँदैन भन्ने मेरो चाहिँ आग्रह हो।
चुनाव हुनुभन्दा अगाडि जुन खालको चाहिँ नेकपालाई अथवा पूर्व एमालेलाई मिडियाको समर्थन थियो, त्यो अहिले समर्थन गुमेको अवस्था छ र तपाईँले मिडियालाई त्यस्तो खालको आरोप लगाइरहनु भएको छ, त्यही भएर हो?
त्यस्तो होइन, मैले भन्नु खोजेँ मिडियाको पनि आफ्नो धर्म हुन्छ नि त। मिडियाको आफ्नो नर्म्स र भेल्यु हुन्छ, नर्म्स र भेल्यु अनुसार चल्नु पर्यो। झिनो मसिनो कुरामा समाजलाई चाहिँ तपाईँको चाहिँ जोड्नु पर्यो, फुटाउने होइन, एक्सपोज गर्नु पर्यो, एक्सप्लोइट होइन। त्यसो हुँदाखेरि हाम्रो नेपालीको सदियौँदेखिको सद्भाव, सहिष्णुता, मित्रता र एकतालाई स्खलन गर्ने खालको जाति जाति बिचको, व्यक्ति व्यक्ति बिचको चाहिँ कुण्ठा, त्यहाँ चाहिँ प्रतिशोधको भावना उत्प्रेरित भएर आपराधिक क्रियाकलापमा जानुपर्ने खालको मानसिकता उत्पादन गर्ने दिशामा चाहिँ कलम चल्नु हुँदैन। राष्ट्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, समाजलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ र हाम्रो पुर्खाले राखेको गौरवशाली इतिहास, संसारमा बहादुरहरूको देश, इमान्दारहरूको देश, वीरहरूको देश, साहसीहरूको देश भनेर चिनेको हाम्रो देशमा सामान्य चाहिँ तपाईँको चाहिँ भट्टी पसलमा बसेर चाहिँ यो ट्यापेहरूले गरेको गफ जस्तो मिडियाको काम होइन, मिडियाको कलम त्यसरी चल्नु हुँदैन भन्ने मेरो भनाइ हो।
प्रधानमन्त्री ओलीको जुन खालको चाहिँ छवि थियो, नाकाबन्दीताका राष्ट्रवादी छवि थियो, त्यो पनि त शीघ्र स्खलन भयो भन्छन् नि, त्यस्तो खालको टिप्पणीले तपाईँ के भन्नुहुन्छ?
होइन,
मान्छेहरू त्यस्तो भन्न थालेछन्।
त्यो विरोधीहरूको कुरा हो, त्यो विरोधीहरूको कुरो। देशलाई अग्रगतिमा जान नचाहने, यथास्थितिमै धमिलोमा चाहिँ पानीमा चाहिँ माछा मार्न चाहनेहरू र त्यस्तैबाट परिचालितहरूको आवाज हो त्यो। वास्तवमा मुलुकलाई अग्रगति दिने खालको र सरकारले गरेको काम कारबारलाई सघाएर एउटा चाहिँ गरिखाने नागरिकको रूपमा एउटा गौरवशाली नेपालीको चाहिँ के भन्छ प्रतिष्ठा बचाएर अगाडि बढ्ने खालको मानसिकताबाट आएको आवाजै होइन त्यस्तो
भनेपछि नेपाल कम्युनिस्ट पार्टीको जो जसले आलोचना गर्छन्, टीका टिप्पणी गर्छन्, ती सबै देश विरोधी नै हुन्।
होइन। तपाईँ म भन्छु, अगुल्टा नठोसिकन आगो बल्दैन भन्ने उखान छ नि, अगुलो नठोसी आगो बल्दैन। कहिलेकाहीँ त्यस्ता झिना मसिना कुराहरू हुन्छन्, ती करेक्सन नहुने कुराहरू होइनन्, त्यसलाई सच्याएर जान नसकिने कुराहरू छैनन्। तर के छ भने त्यो पनि एउटा जिम्मेवार मान्छेले चाहिँ कुन ठाउँमा कसरी त्यसलाई चाहिँ नि उद्धार गर्ने भन्ने कुरा त बुझ्नु पऱ्यो नि। पार्टीको त विधि छ, पद्धति छ, प्रक्रिया छ, त्यहाँभित्र रहेर काम गर्नु पऱ्यो। तपाईँले प्रश्न नगरिकन मैले उता बाटोमा चौबाटोमा हात हलाउँदै मन परी बोलेर हिँड्ने हुन्छ? तपाईँले प्रश्न गर्नु पऱ्यो, जवाफ दिन्छ सही हुन्छ त। यो त किनभने ठिक फोरमभित्र छ नि त। त्यसो भएको हुनाले नेतृत्वले चाहे जुनसुकै तहको हुन्, नेतृत्वको अथवा सङ्गठनको जिम्मेवारी लिइसकेपछि पार्टीको वैधानिक विधिअनुसार चल्नुपर्छ। जहाँ पाए ती कहाँ कुन कुरा गर्नुहुने नगर्ने त्यसको चाहिँ छानविचार गर्ने चाहिँ तपाईँको चाहिँ हैसियत राख्नु पऱ्यो। अनि मनमा जे लाग्यो त्यही भन्ने हुने त के भयो? नेता हुनुको अर्थ के? कार्यकर्ता हुनुको अर्थ के? एउटा जिम्मेवार नागरिक हुनुको अर्थ के? त्यसको जिम्मेवारी बोध भएर चल्यो भने यी सबै समस्याहरू आउँदैनन्। र सायद यदि त्यस्तो हो भनेदेखि के भन्छ मिडियाले पनि यो खालको काम पाउँदैन कि क्या हो, मलाई त्यस्तो लाग्छ।
कृपासुर शेर्पाजी, तपाईँ 26 वर्ष निजामती सेवामा खटिनुभयो होइन, तपाईँको योगदान छ नेपालको निजामती सेवामा 26 वर्ष लामो। अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, अभ्यस्त छ होइन। अब कर्मचारी तन्त्र पुरानै, यी पार्टीहरू पुरानै, जे जस्तो सुकै व्यवस्था आए पनि, यो सङ्घीय संरचना आए पनि, जस्तो सुकै आए पनि खासै जनताले परिवर्तनको आभास लिन सकेको छैन भन्छन् नि।
बुझेँ। एउटा एक खालको कोर्सबाट अर्को खालको कोर्समा जाँदा त्यस्तो अवस्थालाई सङ्क्रमणकालीन अवस्था भन्ने गरिन्छ। सङ्क्रमणकालीन अवस्थामा तपाईँको यो के भन्छ ओभर एम्बिसियस हुनेहरूले आफ्नो एम्बिसन पुरा नहुँदा यस्तो खालको टिप्पणीहरू आउने गर्छन्। तर राज्यको प्रशासन संयन्त्र त यस्तो हुनु पर्यो, चुस्त दुरुस्त अनुशासित मर्यादित सङ्गठित र विधिसम्मत चल्नु पर्यो नि। त्यसरी चलाउन चाहिँ वास्तवमा सङ्गठनको पनि त कर्मचारी सङ्गठनको पनि त नेतृत्व पङ्क्ति छ नि, उपल्लो तहको मान्छे नि, त्यसले मुलुकलाई अग्रगति दिने कुरामा हामी कसरी अनुशासित हुने, कसरी व्यवस्थित हुने, कसरी सेवामुखी हुने, यो खालको कुराहरूमा चाहिँ माथिल्लो तहबाट पनि स्कुलिङ नपुगेको अनुभूति हुन्छ मलाई। किनभने हामी जातीय रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक मूल्य मानदण्डको क्षेत्रीय रूपमा, वर्गीय रूपमा अलग अलग हैसियतका छौँ। अलग अलग हैसियतको अलग अलग सोच हुनसक्छ। त्यसलाई विचारले, सिद्धान्तले, व्यवहारले र कार्यगत शैलीले हामीले त्यसलाई चाहिँ कसरी सङ्गठित गरेर अगाडि बढाउन सकिन्छ, त्यो पाटोबाट यो देशका जिम्मेवार राजनीतिक शक्ति, यो देशका प्रशासनिक संयन्त्रका उपल्लो तहमा बसेका चाहिँ तपाईँको जिम्मेवार व्यक्तित्वहरूले मातहत निकायमा चाहिँ अनुशासन कायम गर्न, तोकिएको जिम्मेवारी सही समयले सही ढङ्गले चाहिँ तपाईँको व्यवस्थापन गर्न स्कुलिङ हुनु पऱ्यो नि, प्रशिक्षण हुनु पऱ्यो नि, सेवाकालीन अल्पकालीन होइन तालिमहरू हुनु पऱ्यो।
कसले दिने तालिमहरू?
राष्ट्र त्यो राज्यकै निकाय छन्। तालिम केन्द्र त्यत्रो प्रशासनिक तालिम केन्द्र छ, राजस्वकै तालिम केन्द्र छ, अनेक ढङ्गको तालिम केन्द्र छ, प्रहरीकै तालिम केन्द्र छ, सेनाकै तालिम केन्द्र छ।
अहिले दिइरह।
त्यो भनेको के हो? त्यो नाच्ने गाउने ठाउँ हो त? त्यो होइन नि। त्यो त सङ्गठनलाई कसरी मजबुत गर्न सकिन्छ, सुदृढ गर्न सकिन्छ, सङ्गठनको गौरवशाली इतिहासलाई कसरी बचाउन सकिन्छ र आम नागरिकको हित र पक्षमा काम गरेर आम नागरिकको हितमा कार्यालय होस् त फलना जस्तो, व्यक्ति होस् त फलना जस्तो भनेर कसरी सबैले अनुसरण र अनुकरण गर्ने खालको चाहिँ आफूलाई हैसियत चाहिँ स्थापित गर्न सकिन्छ, त्यो पाटोबाट सोच्नु पऱ्यो नि यो देशको जिम्मेवार शक्तिले, चाहे प्रशासनिक संयन्त्रको शक्ति होस् चाहे राजनीतिक संयन्त्रको शक्ति होस्, यी सबैले यसरी आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले सोच्यो भने अहिले उठेको आवाजहरू त्यो मिथ्या हुनेछन्, उनीहरूलाई आत्मग्लानि हुनेछ। त्यो बेला हामीले त्यतिखेर यस्तो खालको उहाँहरूप्रति आक्षेप लाउनु हुनेछ, यो खालको टिप्पणी गर्नु हुने थिएन, वास्तवमा काम त सही ढङ्गले भइरहेछ भन्ने खालको अनुभूति दिलाउन सबै जिम्मेवार ढङ्गले लाग्नु पऱ्यो नि। मेरो दृष्टिकोण चाहिँ त्यस्तो हो।
तपाईँहरूको पार्टीभित्रको झगडा के हो?
होइन, तपाईँ नेकपाको विरोधी पक्षधर हो कि क्या हो? मेरो पार्टीभित्रको झगडा हुँदा तपाईँलाई के रमाइलो लाग्छ? मेरो पार्टीभित्र झगडै छैन।
तर झगडा छ, छत्ताचुल्ला छ, माधव कुमार नेपाल बोलिरहनु भएको छ।
एउटा जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, पैरवी हुन्छ र एउटा निष्कर्ष आउँछ र सही ढङ्गले चल्छ, बुझ्नु भएन? त्यसो हुनाले पार्टीमा बहस छलफल भएको विषयलाई झगडा हो भन्नु चाहिँ त्यो अलिक शब्दकोशमा अरू पनि शब्द छन्, त्यसलाई पनि केलाउनु पर्छ कि अङ्कजी?
तपाईँले पार्टीभित्रको झगडा तपाईँले त्यति देख्नु भएको छैन जस्तो छ होइन? तर बाहिर छत्ताचुल्ला पुगिसक्यो, देखिसक्यो,
झगडै छैन, झगडै छैन। हो, कोही भन्छन् नि अब गोसाइकुण्ड जाने भने कोही भन्छ गोसाइकुण्ड जाने रसोको बाटो जाउँ भन्छ, कोही भने यता सिन्धुपाल्चोक भएर घुम्दै जाउँ भन्ला, कोही हेलिकप्टरमा डाइरेक्ट जाउँ भन्ला।
संसदमा बोलिसक्नुभयो,
बस त्यति मात्रै हो, जाने त गोसाइकुण्डै हो नि, बस त्यो मात्रै हो। त्यसमा त्यसलाई झगडा भन्नु मिल्दैन। त्यो आफ्नो तर्कद्वारा बहसद्वारा एउटा छलफलको विषय बन्छ, छलफलको विषयमा निर्णय हुन्छ, निर्णय भएपछि सबैले पालन गर्छन्, विवादै समाप्त हुन्छ। यसरी बुझ्नुपर्छ त्यस्तो चाहिँ तपाईँको चाहिँ बहसलाई चाहिँ।
त्यहाँ पनि त पूर्व एमाले पूर्व माओवादीहरूको अवस्था थाहा रस्सा कसी छ अरे,
पूर्व भन्ने शब्दै छैन। अब नेपाल कम्युनिस्ट पार्टीमा त्यो पूर्व भन्ने शब्दै छैन। अब पूर्व भन्ने शब्द केलाउनुहुन्न
केन्द्रमा एकता छ अरे, साङ्गठनिक संरचनाहरू गाउँघरसम्म चाहिँ ग्रास रुटसम्म मिलेको छैन।
होइन। यो त नि अब यो त यस्तो छ, दुईवटा ठुलो पार्टी मिलेका छन्, अलग अलग वैचारिक धरातलबाट अलग अलग कार्यशैलीबाट हुर्किएर आएकाहरू छन् र त्यसलाई व्यवस्थित गर्न it takes time, समय त लाग्छ। तर जिम्मेवार नेताहरू यसको पक्षमा लागिरहेका छन्, अहोरात्र खटिरहेका छन् भन्ने कुरा यहाँले बुझिदिनु भयो भने त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रतिको एउटा सम्मान र न्याय हुन्छ भन्छु म चाहिँ।
भनेपछि सरकारले ठिक काम गरिरहेछन्।
बिल्कुल ठिक गरिरहेछ। किन ठिक गरिरहेको छैन? केही थिएन, जिरो लेभलबाट काम भएको त अब देखिँदैन नि। हिलामे र धुलामे खाल्डा खुल्ली छोडेर गयो अघिल्लो सरकारले, अनि त्यसलाई व्यवस्था गर्न समय लाग्छ त। अब होइन, यस्तो छ, त्यसलाई खालि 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 यसलाई विरोधको दृष्टिकोणले, उदाहरण दिने दृष्टिकोणले यसलाई बुझ्नु भएन।
मोदी आउँछ 2 दिनमा 24 घन्टामा हुन्छ, फेरि फासफुस हुन्छ, टालटुल हुन्छ, अनि 7 महिना गर्दा पनि गर्दैन सरकारले फेरि काम अरू बेलामा।
मुलुकको एउटा प्रतिष्ठा बचाउनलाई त गर्नु पऱ्यो नि त, सबै काम छोडेर भए पनि म्यान जनशक्ति त्यहाँ परिचालन गरेर त्यो त व्यवस्थापन गर्नु पऱ्यो नि।
कसले गर्ने? सरकारले होइन र?
राज्यको प्रतिष्ठाको कुरा हो, राज्यको प्रतिष्ठाको कुरा, सरकारको प्रतिष्ठाको कुरा हो, त्यस्तो कुराहरूमा कहिलेकाहीँ हुने गर्छ, जुनसुकै देशमा पनि हुने गर्छ। तर के छ भने हामी चाहिँ हाम्रो मात्रै देख्छौँ, अन्तर्राष्ट्रिय अध्ययन गर्दैनौँ, अन्तर्राष्ट्रिय जगतमा के देख्दैनौँ। उनीहरूको जस्तो हामी नेपालीको प्रवृत्ति कस्तो भने हामी युरोप अमेरिका बस्छौँ, पचासौँ वर्ष बस्छौँ, चुरोट कहाँ खाने, ठुटा कहाँ फाल्ने, वेस्टेज कहाँ फाल्ने, काँटी किला कहाँ फाल्ने सबै सिकेर आउँछौँ। फोहोर मैला अन्य ढङ्गको चाहिँ व्यवस्था कहाँ गर्ने भन्ने सबै सिकेर आउँछौँ। तर यहीँ आएपछि झ्यालमा बसेर चुरोट खाएर बाटोमा हिँडेको मान्छेको गर्दन पर्ने चुरोट उठेर फाल्छौँ।
भनेपछि यो नेपालको जनताले ठिक छैन, नेपालको जनताले ठिक छैन
होइन, नेपालको एउटा प्रवृत्ति हो, नेपालको प्रवृत्ति हो। जतिसुकै गरे पनि नेपालको प्रवृत्ति भने आलोचना मात्रै गर्ने।
भनेपछि नेपालको जनता राम्रो छैन, ठिक छैन।
आफू नेपालको जनता सबै राम्रा छन्, नराम्रो भन्दिनँ, तर हाम्रो कार्यशैलीमा सुधार आउनु पर्यो।
तर
आफू विदेशमा बसेर सिक्दाखेरि जे सिकेको थियो त्यो त यहाँसम्म त कम्तीमा त राम्रो कुरा त लागु हुनु पर्यो। नराम्रो कुरा पो छाड्ने हो त, नराम्रो कुरा कसरी लिने? राम्रो कुरा त विरोधीको पनि लिने। त्यसो हुँदाखेरि विरोधीको पनि राम्रो कुरा छ भने त्यसलाई स्वीकार्न सक्नुपर्छ।
नेपालका प्रमुख पार्टीहरू शीर्ष नेताहरू नै राम्रो छैन, अनि जनता कसरी राम्रो हुन्छ?
होइन, राम्रो भनेको कस्तो, एकदम सुनको जलाप लगाएको खालको हो कि एउटा सिद्धान्त विचार र निष्ठाको हिसाबले लामो इतिहास भएको, 7 दशक लामो इतिहास भएको, 17-17 वर्षसम्म जेल परेका चाहिँ हाम्रो नेतृत्व पङ्क्ति हुनुहुन्छ।
खोइ कहाँ छन् त निष्ठा? कहाँ छ निष्ठा? जेल पर्ने योग्यता हो,
त्यो जेल पर्नु भनेको के आफ्नो व्यक्तिगत स्वार्थको निम्ति परेको हो?
जेल पर्ने राजनीतिक योग्यता हो।
मुलुकमा भइरहेका सबै खालका शोषण, दमन, उत्पीडन, विभेद र बहिष्करणको स्थितिबाट आम नेपाली नागरिकलाई गरिखाने नागरिकको रूपमा स्थापित कसरी गराउने, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसरी एउटा समृद्ध मुलुक बनाउने र सुखी नेपाली बनाउने भन्ने दिशामा नै त्यो आन्दोलन गरिरहँदा त्यतिखेरको शासकले थुनिएको हो नि त, ऊ रहरले चाहिँ थुनेर त्यसलाई योग्यता बनाउनु भनेको होइन। तर त्यस्तो मिसन, भिजन र एक्सनको साथ चलिरहँदा त्यो खालको स्थितिमा आयो र अहिले उहाँहरू यी सबै कुराहरूको राम्रो जानकारी राख्ने नेतृत्वहरू पर्नुहुन्छ। त्यसमा उहाँहरूले चाहिँ यसलाई सही समयमा भनिसकेर व्यवस्था गर्छ, के अरे व्यवस्थापन गर्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। तर जुन किसिमको टिका टिप्पणी छ यो चाहिँ हतार हो, छिटो भयो भन्छु म।
तपाईँले त्यसो त भन्नुहुन्छ होइन, मुहान नै फोहोर भएपछि यो खोल्साहरूको अरू नदी नाला कहाँ सफा हुन्छ त?
हो, नेपालीमा उखनटुकै धेरै के। अब यो खालको नेता, कार्यकर्ता, जनसाधारण, मिडिया जम्मै उखान टुक्कामा होइन होइन, त्यो त सन्दर्भ लिएर गर्नुहुन्छ उहाँले, सन्दर्भलाई लिएर त्यसलाई जोड्नुहुन्छ।
प्रधानमन्त्री हाँस्य व्यङ्ग्य गर्नुहुन्छ, हाँस्य कलाकारहरूको ठाउँ लिइसक्नुभयो उहाँले।
मान्छेले के गर्छ, कि उखान टुक्का बुझ्छन्, कि गीतै बुझ्छन्, कि कविता बुझ्छन्, भाषण बुझ्दैनन् के। भाषण बुझ्ने बेला साइड गरेर बसेको हुन्छ, के बोल्यो भने नि थाहा छैन, श्रोतालाई नै थाहा हुँदैन।
तर नेपालको प्रधानमन्त्रीले विकास पनि छैन, समृद्धिको लागि केही पनि गर्दैन, सुशासन पनि छैन, केही काम छैन, खालि हँसाउनुहुन्छ मात्र भन्नुहुन्छ के?
हाम्रो प्रवृत्ति त्यस्तो छ होइन। त्यो भनेको अघि नै मैले भने झुलो र चकमक ठोसेर आगो निकाले जस्तो त्यति सजिलो होइन विकास भने। त्यसको निम्ति त तपाईँको डिटेल सर्वे गर्नु पऱ्यो, त्यसको कस्ट इस्टिमेट निकाल्नु पऱ्यो, अनि बजेट व्यवस्थापन गर्नु पऱ्यो। बजेट व्यवस्थापन गरिसकेपछि तपाईँको टेन्डर गर्नु पऱ्यो, टेन्डर भइसकेपछि कस्ट कहाँ पर्छ त्यसलाई सम्झौता गर्नु पऱ्यो। यी सबै गरेर अनि कार्यान्वयनको पक्षमा जाँदा समय त लाग्छ नि। मैले भने नि झुलो चकमक ठोसेर गरे जस्तो काम त होइन त, त्यो त थालमा पसेको त फटाफटी खाए जस्तो त होइन त विकास निर्माण भन्ने कुरा। यति कुरा त बुझ्नु पऱ्यो नि, धैर्य धारण राख्नु पऱ्यो। मैले भने न्यूनतम 1 वर्ष, अधिकतम 5 वर्ष त हेर्नु पऱ्यो त सरकारको। विरोध गर्नुभन्दा अगाडि साहस गरेर जानु पऱ्यो। विरोध गर्ने कस्तो भनेदेखि एउटा सही कुराको विरोध गर्ने, यहाँ यस्तो गल्ती भए चाहिँ खबरदार यो चाहिँ यसरी हुनुपर्छ भन्ने ढङ्गको विरोध गर्न सकिन्छ। यो गरेन त्यो गरेन, उखानटोको मात्रै गर्यो, खालि यहाँ भन्यो त्यहाँ भन्यो, भाषण मात्रै गर्यो भनेर चाहिँ त्यो कुनै विरोध हो? जनतालाई सचेतना जगाउनु के त केबाट जनाउनु त?
तपाईँहरूको पार्टीको मेयरले काठमाडौँ जितेको छैन, काठमाडौँ महानगर, उहाँले 100 दिनमा 101वटा काम गर्छु भन्नुभएको छ, दुईवटा तिनवटा भन्दा काम बढी गर्नुभएको छैन।
होइन,
सडकको एक दुईवटा चाहिँ ठाउँमा चाहिँ बत्ती हालिदिनु भयो भन्छन्, त्यो विरोध होइन, त्यो काम गरेन भन्न पाउँदैन जनताले।
तपाईँले यति नै काफी हुनुपर्ने हो कि विकास निर्माण भन्ने कुरो झुलो चकमक ठोसे जस्तो होइन।
तर 100 दिनमा 101वटा काम गर्छु भन्नुभएको छ उहाँले, किन गर्नु भएन, के गर्नुभयो?
होइन, 100 दिनमा के काम हुन्छ? 26 वर्षसम्म चाहिँ यो देशका सबै भएका चाहिँ राज्यको चाहिँ सम्पत्ति चाहिँ सबै कल कारखाना उद्योग धन्दा चाहिँ बेचेर खाएको कुरालाई त्यसलाई व्यवस्थापन गर्न समय लाग्दैन? त्यसलाई समय लाग्छ नि। त्यो बेचेर खाँदा कहाँ गएको थियो यो विरोध गर्नेहरू?
भनेपछि काङ्ग्रेसले बिगार्यो, काङ्ग्रेसले नभए उदारवादलाई खस्कायो, राज्य व्यवस्थाले बिगार्यो।
काङ्ग्रेसले होइन, त्यतिखेरको राज्य व्यवस्था भन्नुपर्छ। त्यतिखेरको राज्य व्यवस्था, म कुनै पार्टीले दोष दिँदैन, त्यतिखेरको राज्यको शासन व्यवस्थाको गलत दृष्टिकोणको कारणले, गलत व्यवहारको कारणले यस्तो घटनाहरू भए।
त्यतिखेरको राज्य व्यवस्थाले देश तहस नहस पार्यो, अब नेपाल कम्युनिस्ट पार्टीले तहस नहस पार्दैछ भन्छन् मान्छेहरू।
होइन, गलत कुरा, तपाईँको बुझाइ गलत छ।
कसरी गर्नु? के छ तपाईँको आधारहरू गलत हो भन्ने?
कम्तीमा पनि के छ भने सबभन्दा मर्निङ सो the day नीति योजना कार्यक्रमहरू छ पार्टीको, होइन होइन, त्यसरी मैले के बुझेँ भने अन्त मिडियाको धर्मै हो कोट्याउने, होइन?
सबै न्यास्रो फुस्रो छ, सरकारको काम कारबाही केही त छैन, मन्त्रीहरू विवादमा आइरहेछन्, हेर्नुहोस् त।
मिडियामा लाइनमा बस्ने मान्छेको कोट्याउने र कुरोको चुरोमा पुग्ने मिडियाको धर्मै हो। तर पनि त्यो कोट्याउने पनि एउटा हद हुन्छ के, खोज्ने पनि एउटा हद हुन्छ। त्यसो हुँदाखेरि अहिले नै सबै कुराको हिसाब किताब खोज्न हतार हुन्छ। त्यसो हुँदाखेरि अघि नै मैले भने शब्दकोशमा धैर्यता, संयमता, लचकता भन्ने पनि शब्द छ। त्यसलाई पनि एउटा मनन गरेर बसेर चाहिँ वेट एन्ड सीको स्थितिबाट हेऱ्यो भने अनि एक वर्षपछि त्यसको मूल्याङ्कन कम्तीमा गर्न मिल्छ।
होइन, विकास भनेको त रातारात पनि हुँदैन, जादुको छडी पनि होइन, तर तपाईँको टाइम लाग्छ, it takes time, एउटा प्रक्रिया हुन्छ होइन, त्यो प्रोसेस अनुसार जानुपर्छ।
हो, त्यो थाहा छ त।
तर सही बाटो समातेको, पक्रेको, त्यो मेलोमेसो भेटेको सरकारले देखिँदैन क्या, त्यो हो नि त समस्या।
होइन, यस्तो छ, काम गर्दै लाँदाखेरि गल्ती कमजोरी हुन्छन्, त्यसलाई करेक्सन गर्ने कुरामा मिडियाले पनि आवाज उठाउनुपर्छ, जनताले पनि आवाज उठाउनुपर्छ, कार्यकर्ता नेतृत्वले पनि आवाज उठाउनुपर्छ। तर के छ भने जुन किसिमको केही गरेन, केही भएन, खालि गफै मात्रै छाँट्यो भनेर भन्ने चाहिँ जुन कुरा छ त्यो चाहिँ हतार हुन्छ। त्यसको निम्ति पनि संयमता धैर्यता लिनुपर्छ र सही बाटो देखाएर सरकारलाई मेरो स्वार्थमा होइन, आम नेपाली जनताको हित र पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ हामी र सामाजिक न्यायको पक्षमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर लाग्नुपर्छ, ताकि कसैको के अरे तपाईँको गलत दृष्टिकोण र गलत भ्रमको खेतीको कारणले हाम्रो चाहिँ गन्तव्य अवरुद्ध नहोस्, त्यति मात्रै हो।
कृपासुरजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पासँग। उहाँसँगको संवादको सिलसिला जारी रहनेछ, तर अहिले पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा विश्रामपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कृपासुर शेर्पासँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। कृपासुर शेर्पाजी, जस्तो प्रधानमन्त्री ओलीको असन्तुष्टि तपाईँको चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूप्रति छ, प्रदेशका मुख्यमन्त्रीहरूको पनि असन्तुष्टि छ, आसन दियो शासन दिएन भन्छन्।
हजुर,
यो प्रधानमन्त्री ओली र मुख्यमन्त्रीहरूको बिचको असन्तुष्टिको चुरो कुरो के हो?
मलाई त अचम्म लाग्यो क्या वंशीजी, कस्तो भनेदेखि कसरी आसन दियो शासन दिएन। संविधान प्रदत्त हक अधिकार छ, प्रदेशको काम के, स्थानीय निकायको काम के, केन्द्रीय सरकारको काम के? संविधानले परिभाषित गरेको कुरामा यो कसरी चाहिँ ठाउँ दियो काम दिएन, कसरी उठ्यो यो? म त अचम्म लाग्छ। र म भन्छु तपाईँहरू जस्तो मिडियाले वास्तवमा त्यस्ता आवाज उठाउनेहरूलाई संविधानको प्रावधान र अहिले संसदद्वारा पारित ऐनहरूलाई चाहिँ अध्ययन गर्न र अनि त्यसपछि मात्रै विरोध गर्न तपाईँहरूले पनि सुझाव दिनु पऱ्यो, मिडिया मार्फत सुझाव दिनु पऱ्यो। खालि कसले भन्यो पाइनँ भनेर? कुन चाहिँ मुख्यमन्त्री हो मैले ठाउँ त पाएँ त काम पाइनँ भने कुन चाहिँ मुख्यमन्त्री हो? खोइ मैले अब त मैले त त्यो त ऊ छैन, मैले त कहीँ पढेको पनि छैन, सुनेको पनि छैन।
मुख्यमन्त्रीहरूको त बेलै भइसक्यो नि त।
त्यसो हुँदाखेरि यो
र प्रधानमन्त्री ओली पनि रुष्ट छन् मन्त्री मुख्यमन्त्रीहरूप्रति।
होइन, त्यो गलत कुरा। अब कस्तो हुन्छ भने एउटा नेतृत्व सम्हालिसकेपछि मातहतका साथीहरूले, मातहतका जिम्मेवार मान्छेहरूले काम गरेन भने त्यसलाई विधिसम्मत अगाडि बढ, छिटो टुङ्ग्याऊ, लिङ्गरिङ नगर भनेर भन्नु चाहिँ असन्तुष्टि हुँदैन के, त्यसलाई असन्तुष्टि भनिँदैन, त्यो चाहिँ निर्देशन भनिन्छ।
निर्देशन हो कि हस्तक्षेप हो प्रदेशमाथि?
होइन होइन, हस्तक्षेप होइन, संवैधानिक प्रावधान अनुसार अघि बढ, तिमीलाई कानुनले दिएको संविधान मातहत बनेको कानुनले दिएको अख्तियार अनुसार अघि बढ भन्ने खालको कुरालाई भन्यो भने त्यो निर्देशन हो, त्यसलाई हस्तक्षेप भन्ने मिल्दैन त्यो, किनभने कानुनले नै त्यसलाई डिफाइन गरेको छ।
स्वायत्तता विपरीत छैन त्यसो भए।
तर यसको मतलब यो होइन, एउटा फिल्ममा भन्थ्यो छोरी तिमी ठुली भयौ, पढी लेखेको पनि छौ, अब आफ्नो बारेमा आफै निर्णय गर्न सक्छौ, तर तिमी त्यति स्वतन्त्र पनि छैनौ भनेर एउटा फिल्ममा एउटा डायलग सुनेको थिएँ। त्यसो हुनाले मलाई के लाग्छ भने ऊ स्वतन्त्र छ, कानुन अन्तर्गत उसको छुट्टै अलग हैसियत छ, उसले आफ्नो मातहतमा सबै कुरा गर्न सक्छ, तर यसको मतलब पनि ऊ स्वतन्त्र पनि छैन, होइन। कतिपय कुराहरू विधिसम्मत माथिल्लो निकायको निर्देशन लिनुपर्ने हुन्छ। त्यही कुराहरू सम्झाउँदा चाहिँ असन्तुष्टि छ, गुनासो छ भनेर नबुझिदिन आग्रह हो मेरो।
753 स्थानीय तहहरू छन् होइन, कति काङ्ग्रेसले जितेका छन्, अधिकांश नेकपाले जितेका छन्। यो काङ्ग्रेसले जितेको र नेकपाले जितेको स्थानीय तहमा के भिन्नता पाउनुहुन्छ
केही भिन्नता छैन। किन भिन्नता छैन भने राज्यले सबैलाई होइन, यस्तो छ, अब
काम कार्य सम्पादनको हिसाबले? काङ्ग्रेसको जितेको स्थानीय तहले काम गर्न सकेन, हाम्रो जितेकोले सक्यो, यो यो काम गर्न सक्यो, यो यो काम राम्रो छ, हाम्रो सबल र दुर्बल पक्ष यो छ, काङ्ग्रेसको कमी कमजोरी यो छ, काङ्ग्रेसको तर्फबाट जितेकोले भन्ने तपाईँहरू के त्यस्तो लेखाजोखा भएको छैन?
यस्तो छ नि, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, यो देशलाई, मुलुकलाई, समाजलाई सही ढङ्गले रूपान्तरण गर्ने कुरामा, मुलुकलाई अग्रगति दिने कुरामा, विधिको शासन, मानवाधिकार, कानुन राज्यको अवधारणाको पूर्ण प्रत्याभूति गराउने कुरामा र सामाजिक न्याय स्थापित गर्ने कुरामा र साँच्चै मुलुकलाई अग्रगति दिने कुरामा र सुखी नेपाली र समृद्ध नेपाल बनाउने कुरामा नेपालका राजनीतिक पार्टीहरूमध्ये नेपाल कम्युनिस्ट पार्टीसँग मात्रै त्यस्तो नीति योजना कार्यक्रम छ, कार्यनीति कार्यदिशा छ र रणनीति छ, अरू पार्टीसँग त्यस्तो छैन। म
जनताको म्यान्डेट अरू पार्टीसँग छैन नि त, तपाईँहरूलाई दुई तिहाई दिएर पठाएको छ।
होइन यस्तो छ, होइन यस्तो त्यो दुई तिहाई दिने र नदिने कुरा होइन, दुई तिहाई के व्यक्ति हेरेर दिएको हो, नीति योजना कार्यक्रम हेरेको, कार्यनीतिक कार्यदिशा हेरेर दिएको हो, र त्यसलाई कसरी कार्यान्वयन गरेर लैजाने भन्ने पाटोमा सरकार निरन्तर अहोरात्र लागिरहेको मेरो आफ्नो अनुभव हो। त्यसो हुँदाखेरि अहिले नै यो भएन र त्यो भएन, यहाँ विवाद छ, यसो गरेन भनेर चाहिँ अनावश्यक टिक्का टिप्पणी गर्नु चाहिँ हतार हुन्छ। त्यसो हुनाले धैर्यताका साथ र इमान्दारीका साथ यदि काहीँ कतै त्यस्तो छ भने त्यसरी चाहिँ नि जानेका बुझेका चस्मादित मान्छेहरूले चाहिँ सही ठाउँमा त्यसको सूचना दिनुपर्छ र सही बाटोमा चाहे केन्द्रीय तहका हुन्, चाहे प्रदेश तहका हुन्, चाहे स्थानीय तहका निकायले लानुपर्ने हुन्छ। तर हाम्रो अघि तपाईँले भनेको कुरा म के भन्छु भने काहीँ धेरै काङ्ग्रेसले जितेकोमा चाहिँ काम नभइरहेको, एमालेको मात्रै जितेर काम भइरहेको भने काहीँ त्यस्तो छ कि भने डेफिनेट रूपले स्कुलिङको आधारमा, पार्टीको स्कुलिङको आधारमा, कार्यनीतिक कार्यदिशाको आधारमा केही एमालेकाले जिम्मेवारी पाएका अथवा जितेका ठाउँहरूमा स्मुथली काम गइरहेको होला, सुन्नु न गइरहेको होला, वा काङ्ग्रेसका पनि अलिकति राम्रो बिपीको समाजवाद बुझेको काङ्ग्रेसको कार्यनीतिक कार्यदिशा बुझेको मान्छेले चाहिँ तल्लो निकायको जिम्मेवारी पाएको भए त्यहाँ पनि काम भइरहेको होला।
काङ्ग्रेसको टिप्पणी यो तपाईँले हजुर
तर नजिक वा टाढाको हिसाबले आइरहने र धाइरहनेको हिसाबले मात्रै हेरेर त्यस्तो खालको जिम्मेवारीमा उम्मेदवारी दिएको भएर जितेको भए ती त किम कर्तव्य विमूढ भइहाल्छ नि, कसरी काम गर्ने कसरी अघि बढ्ने त्यस्तो भइहाल्छ नि। त्यसो हुँदाखेरि यस्तो खालको जिम्मेवारी दिँदा जनतासँग प्रत्यक्ष सरोकार राख्ने, चासो राख्ने, सम्बन्ध हुने ठाउँको जिम्मेवारी दिँदा यो खालको अध्ययन भएको हैन, कार्यनीतिक कार्यदिशा पार्टीको राम्रो भएको, सरकारको नीति योजना कार्यक्रम राम्रो बुझेको, त्यसलाई व्यवस्थापन गर्न ऐन कानुनहरूको अध्ययन राम्रो भएको, त्यसको ज्ञान भएको मान्छेहरूले त्यसरी जिम्मेवारी दियो भने यो खालको फलानाले भन्दा मैले गरेँ, चिल्लाले भन्दा ए गरेँ भन्ने कुरा आफ्नो काम गर्ने, अर्काको विरोध नगर्ने, आफूले जहाँ जहाँ जस्तो खालको जिम्मेवारी पाएको छ त्यो ढङ्गको जिम्मेवारी निर्वाह गर्ने र जनताको हित र पक्षमा गर्ने।
तपाईँले त्यसो भनिरहँदा आफ्नो काम गर्ने, अर्काको विरोध नगर्ने, तर प्रधानमन्त्री ओलीले अरूलाई विरोध गर्नु भनिरहेछन्, अरिङ्गाल बन्नु भन्छन्, कहिले कहिले मौरी बन्नु भन्छन्, यो के हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
किन अरिङ्गाल बन्नु पर्यो?
अब आँखा फुल्ला परेकोहरूलाई आँखा देखाऊ भन्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। त्यत्रो काम भएर चाहिँ नदेख्ने विरोधी मात्रै गर्नेहरूलाई चाहिँ आँखा देखाऊ, त्यसको चाहिँ मोतीबिन्दु भएर छ भने बरु ट्रिटमेन्ट गरौँ भन्ने ढङ्गले भन्नुभयो होला। अब भइरहेको काम देखि देखि चस्मा लगाएर पनि नदेख्ने मान्छे त्यो मोतीबिन्दु हुनुपर्छ नि, मोतीबिन्दु हो भने त्यसलाई उपचार गर भनेको
भनेपछि अहिले अब अरिङ्गाल भनौँ कि मौरी भनौँ, अरिङ्गाल र मौरीहरू के गरिरहेछन्?
होइन। मौरी सर काम गरिरहेका छन्, काम गरिरहेको गुण नदेख्ने अरिगल सर खनिन सक्छन्, कुरा त्यति हो, त्यहाँभन्दा लामो कुरै छैन।
कति निर्मम प्रहार कि विपक्षीप्रति, आलोचना गर्नेप्रति तपाईँहरू कति नकारात्मक त?
होइन होइन, विपक्षी निर्मम प्राम होइन, निर्मम प्राम होइन। अब कस्तो भने कस्तो खालको विपक्षी पऱ्यो भने, प्रतिपक्षी पऱ्यो भने भुइँमा राख्यो रोएको रोएको गर्छ, काखमा राख्यो दिशा पेसाब गर्छ, फोहोर मात्रै गर्छ होइन। च्यापेर नहिँडेको होइन नि त, हिँडेको हो नि त, संयुक्त सरकार बनाएर हिँडेको हो नि त। काखमा राख्यो फोहोर मैला गरिदिइहाल्छ, भुइँमा राख्यो रोएको रोएको गर्छ। अब त्यसलाई के गरी बुझाउने? यस्तो खालको स्थितिको प्रतिपक्षी हुँदा दुःख पाइँदो रहेछ र यस्ता खालको बहस चलाउनु पर्ने हुँदो रहेछ।
बिचरा प्रतिपक्ष त एकदम निम्छरो छ, कमजोर छ, तिनलाई पनि तपाईँहरूले बोल्न नदिने भए है।
होइन, उसले बोल्नु पाउनुपर्छ, उसको पनि त मानव अधिकार छ, कानुनी अधिकार छ। तर मैले भने
अरिङ्गाल भन्नुहुन्छ तपाईँहरू, अनि अरिङ्गाल भनेर खन्ने रे, अनि
त्यसरी हेर्नु भएन, किनभने होइन होइन, मैले कहाँ एउटा पढाएको थिएँ कि यो कस्तो हुन्छ भने सर्पलाई टाउको मात्रै हानेर हुँदैन, टाउको हानेर मऱ्यो भने नछोड्नु, पुच्छर घुमेर गएर टाउकोमा उपचार गर्छ निको हुन्छ, त्यसो टाउको र पुच्छर दुइटै मार्नुपर्छ भन्थ्यो होइन।
कस्तो त्राइमाम बनाउनु भयो तपाईँहरूले?
त्यसो हुँदाखेरि यो विरोधी भने पनि त्यो सर्प मार्ने तरिकाबाटै निभाउनु पर्ने रहेछ कि टाउको पुच्छर दुइटै मर्ने गरी दिनुपर्ने रहेछ। त्यसो हुनाले अलिअलि धुकधुकी भएर हुँदाखेरि यो खालको चाहिँ स्थिति आएको हो भन्ने मलाई लाग्छ। तर कस्तो हुन्छ भने लोकतन्त्रमा मान्छेलाई बोल्ने छुट छ, सुन्नुहोस् न, होइन, लोकतन्त्रमा बोल्ने सबैलाई छुट छ, त्यसकोमा हद हुन्छ नि त, सीमा हुन्छ नि त, लिमिटेसन हुन्छ नि।
भनेपछि तपाईँहरूले के निरङ्कुशताको परिकल्पना गर्नुभयो हो?
अनि आफ्नो लिमिटेसनको वास्ता नगर्ने, आफ्नो हैसियत के हो त्यो नबुझ्ने, ठुलो कुरा मात्रै गरेर चाहिँ काम हुने हो र होइन। त्यसो हुँदाखेरि म के भन्छु, मुढा डढाउनु छ हामीले होइन, भन्नुको अर्थ मुलुकलाई अग्रगति दिनु छ हामीले, ठुलो काम गर्नु छ, मुढा डढाए जस्तो दर्जनौँ सलगबाट कोरे पनि त्यो मुढा डढ्दैन त। तर छेउमा यसो झिक्रा हालेपछि, झ्यास हालेपछि, झ्यास मार्फत जलाएपछि त्यो मुढा ननिप्ने गरी डल्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ लक्ष्य ठुलो भएको हुनाले झिना मसिनो कुराको पछि नअल्झिने, हामी झिक्रै बनेर भए पनि, प्रतिपक्षमा बसेर भए पनि, कुनै हैसियतै नभएर नभए पनि नेपाली नागरिक हुनुको नाताले मुलुकलाई अग्रगति दिने सवालमा हामी झिक्रा भएर पनि काम गर्नु पर्यो। खालि विरोधको लागि विरोध होइन कि सकारात्मक पक्ष, सकारात्मक बाटोको पक्षमा लाग्नु पर्यो, सत्कर्म गर्ने सत्मार्गमा हिँड्ने दिशामा चाहिँ उन्मुख हुनु पर्यो। अनि नेपाली हुनुको नागरिक, पुर्खाले राखेको बहादुरहरूको देश भनेर चिनेको हाम्रो पुर्खाको इतिहासलाई हामीले नामेट गर्नेतिर भनेको त्यसलाई अझ मजबुत र स्थापित गर्ने दिशामा चाहिँ हामी लाग्नुपर्छ र खालि विरोधको लागि विरोध गर्नुहुन्न। यति गऱ्यो भने हामीले चाहेको, हामीले सोचेको परिवर्तन र समृद्ध नेपाल र सुखी नेपाली बनाउने सरकारको नीतिलाई हामी व्यवहारमा लागू गर्ने। समृद्ध नेपाल र सुखी नेपाली नबनाऊ भन्ने नीति हो त काङ्ग्रेसको, अरूको होइन होइन।
बन्न सजिलो छ, गर्न गाह्रो होला नि त।
त्यही त, पहिला त मिसन भिजन सपना देख्नु पऱ्यो नि। कुनै पनि काम गर्ने एउटा चाहिँ भिजन देख्नु पऱ्यो, त्यसलाई त्यो भिजनलाई चाहिँ एक्सनमा लाने चाहिँ एउटा मिसन हुनु पऱ्यो। अनि मिसन अनुसार एक्सन गरेर गयो भने त हामी गन्तव्यमा पुग्छौँ नि त। हरेक ठाउँ पुग्नलाई हामीले चाल्ने कदम त पहिल्यै कदम हो नि, पहिलो कदमबाट सुरु गर्नु होइन
सपनाहरू पनि तपाईँहरूले भीषण बर्सात गराउनु भयो।
होइन होइन होइन, त्यो अहिलेको आवश्यकता त्यो सपना होइन, अहिलेको आवश्यकता हो, अहिलेको आवश्यकता हो।
सपना त धेरै भयो त, रेलदेखि लिएर अनेक पानी जहाजदेखि लिएर
असम्भव भन्ने केही छैन त्यसमा, तर हामीसँग हाई मोरल डेडिकेसन र कन्टिन्युटी चाहिँ चाहियो के त्यो लक्ष्य हासिल गर्न।
अहिलेको आवश्यकता दुलामे हिलामे सडकहरूलाई ठिक पारौँ भन्ने हो नि त।
होइन, त्यस्तो होइन,
खानेपानी चाहियो, राम्रो खालको चाहिँ डेलिभरी हुनु पर्यो, आधारभूत आवश्यकताहरू हो नि त। रेल आउनु राम्रो हो, तर के प्राथमिकता भन्ने कुरा सरकारले किन त्यो प्राथमिकताहरू निर्धारण गर्न सकेन?
होइन, यी सबै सँगसँगै आउँदैछन्, सँगसँगै हुन्छ।
रेल आउनै पर्छ यो दुलो हट्नलाई, खाल्डो खुल्डी हट्नलाई रेल हट्नै पर्छ, रेल आउनै पर्छ।
धैर्य त गरौँ, के गर्नु, खाल्डो होइन। यस्तो छ, मैले अघि नै तपाईँलाई भने विरोधको लागि मात्रै विरोध नगर्नुहोस् क्या। भएको त्यसलाई कस्ट इस्टिमेट भइरहेछ, सर्वे भइरहेछ, सर्वे नगरिकन त्यसैले टक्क रेल राख्ने हो र? सर्वे नगरिकन, लगत इस्टिमेटै नगरिकन, ड्रइङ डिजाइनै नगरिकन खपे ल्याएर बजेट हालेर खपे माटो पुरेर चाहिँ सडक बनाउने हो र? यसको तपाईँ जतिको मान्छेले मैले बुझाउन सकेन भने त्यसलाई म मेरो आफ्नो कमजोरी ठान्छु क्या।
कृपा सुरुजी, तपाईँको चाहिँ अब दुलामे हिलामे सडकहरू छ होइन, तपाईँको चाहिँ दुलो त्यति उडेर मान्छेको आयु घटिरहेछ, वातावरण प्रदूषण भइरहेछ।
त्यो 6 महिनाको सरकारले 6 महिना, अहिले 6 महिना भइरहेको सरकारले खनेको त्यो होइन, 6 महिनाको सरकारले खनेको खाल्डो हो त्यो, 6 महिनाको सरकारले बनाएको चाहिँ धुलामी हो त्यो।
अब त्यो रेल आउने त मान्छे बाँच्दैनन् होला, आयु नै घटिरहेछ।
उसले त व्यवस्थापन गर्दैछ अहिले योजनाको साथ।
अघिल्लो सरकारले सकेन र तपाईँहरूलाई पठायो त सर, जनताले जिताएर।
हो, त्यही भएको हुनाले अहिले नै यी सबै काम भएन भन्नु चाहिँ हतार हुन्छ, भर्खर हुँदैछ। न्यूनतम 1 वर्ष, बढीमा अधिकतम 5 वर्ष हेर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ मूल्याङ्कन गर्ने दिन आउँछ।
प्रधानमन्त्री ओलीको कमजोरीहरू तपाईँ के देख्नुहुन्छ?
चाहे जोसुकै होस्। उहाँको
हजुर,
कमजोरी उखान टोक्का भन्नुहुन्छ त्यो मात्रै हो, तर उखान टोक्का सही दिशामा भएको हुनाले त्यसलाई कमजोरी ठान्दिनँ म।
भनेपछि तपाईँको त भगवानै भयो, देवत्वकरण नै गर्नुहुन्छ है ओलीलाई त।
त्यस्तो होइन। अब सङ्गठनको प्रमुख हो, हेड भएको नाताले ओबे the senior, सिनियरलाई जहिले पनि सम्मान गर्नुपर्छ, त्यो चाहिँ हाम्रो सोसाइटीमा छ।
प्रधानमन्त्री ओलीलाई तपाईँहरूले देवत्वकरण गर्नुहुन्छ, विरोधीहरूलाई आलोचकहरूलाई दानवीकरण गर्नुहुन्छ, यही त छ त तपाईँहरूको कुरा।
नमस्कार, तपाईँको बुझाइप्रति मेरो साह्रै दया लागेर आयो। नमस्कार।
यथार्थ हो नि, सत्य बोलेको तपाईँहरूलाई पच्दैन,
तपाईँको बुझाइप्रति साँच्चै दया लाग्यो, यतिखेर चाहिँ साँच्चै दया लागेर आयो।
तपाईँहरूलाई दया लाग्छ।
किनभने बुझी बुझी बुझ पचाउने प्रति त दया लाग्ने नै भयो नि।
अब अरिङ्गाल भनेर खन्ने भनेपछि कहाँसम्म पुग्यो त?
होइन, अरिङ्गाल हुनुपर्छ, त्यो बेला जुझारु हुनुपर्छ, सङ्गठित हुनुपर्छ, एक छत्र लाग्नुपर्छ। भएको काम नदेख्ने, मैले अघि नै भने नि, मोतीबिन्दु भएको छ भने त्यसको अपरेसन गरेर सही चिज देखाउनु पऱ्यो नि त्यसलाई। त्यसो त्यसको निम्ति अरिङ्गाल हुनु भनेको हुनुपर्छ। तर मैले चाहिँ त्यो शब्द सुनिनँ, तपाईँहरू जस्तै मिडियामा छापाहरूमा पढेँ, अनलाइनतिर पढेँ अरिङ्गाल हुनुपर्छ भनेको, तर मेरो कानले चाहिँ मैले सुनिनँ।
त्यसको सट्टा मेयरहरूलाई परिचालित गराउनुहोस्, स्थानीय जनप्रतिनिधिहरूलाई परिचालित गराउनुहोस्, चलायमान गराउनुहोस्।
होइन, ऊ विधिले परिचय भएर मैले भन्दैछु नि, होइन, झुलो चकमक ठोसेर चाहिँ झुलोमा आगो निकाले जस्तो काम हो विकास निर्माण भनेको।
खोइ त डेलिभरी के छ जनताले पाएका?
उसले त बन्दैछ, खाका कता छ, डिटेल चाहिँ त डिटिएमपी तयार गर्दैछ होइन। अनि यी सबै तयार गर्नु त समय लाग्छ नि। अनि त्यो तयार गरिसके पनि बजेट व्यवस्था गर्नु पऱ्यो, अनि एक्सनमा जानु पऱ्यो, त्यो त समय लाग्छ नि, त्यति त कुर्नु पऱ्यो नि। यत्रो विकृति विसङ्गति सहेर बस्न सक्ने नेपालीले त्यति पनि कुर्न सक्दैन त।
सङ्घीयताको कार्यान्वयन कसरी भइरहेछ? ठिक हिसाबले भइरहेछ अथवा छैन?
अब मेरो बुझाइमा संवैधानिक प्रावधान अनुसार ठिक ढङ्गले व्यवस्थापन भएको छ। भर्खर भर्खर भएको हुनाले आफ्नो चाहिँ कार्यक्षेत्र कति हो, आफ्नो डिमार्केसन के हो, लक्ष्मण रेखा कहाँसम्म हो भन्ने ढङ्गको चाहिँ अलिकति राम्रो स्कुलिङ नभएको हो कि।
नाम मात्रको सङ्घीयता आयो, यो त नक्कली सङ्घीयता हो, सङ्घीयताको नाममा केन्द्रीकरण नै छ भन्छन् मान्छेहरू।
त्यत्रो 7वटा प्रदेश बनाएर 7वटा मुख्यमन्त्री बनाएर सरकार बनाएर चाहिँ सबै निकायहरू चाहिँ व्यवस्थित गरिसकेको कुरालाई चाहिँ यो नाम मात्रको भनौँ भने त्यो मूर्ख हो।
त्यो पनि प्रधानमन्त्री ओलीको निर्देशनमा चल्छन् अधिकांश, तपाईँहरूले जित्नु भएको छ होइन?
होइन, सही कुराको त प्रधानमन्त्री होइन, छिमेकीको पनि मान्नुपर्छ।
स्थानीय तहहरू त निर्दलीय त, स्थानीय तह त निर्दलीय त छैनन्,
सत्य कुरा त छिमेकीको पनि मान्नु पर्यो नि, अरू देशको मान्छेको पनि मान्नु पर्यो, सत्य कुरा त मान्नु पर्यो नि।
ती पार्टीको तर्फबाट जितेका हुन् र पार्टीको चाहिँ अध्यक्षबाट परिचालित हुन्छन् र त्यही अनुसार निर्देशन सुन्छन्।
होइन, यस्तो छ
वास्तवमा विकेन्द्रीकरण छैन, पावरको डिसेन्ट्रलाइजेसन छैन भन्ने मान्छेहरूको बुझाइ छ।
त बन्दैछ। त्यो त कतिपय कानुनहरू बनिसक्यो, कतिपय अहिले घानमा छन्, बहसमा छन्, छलफलमा छन्, त्यसको पनि एउटा विधि छ, पद्धति छ, त्यो अनुसार हुँदैछ।
कानुन त नेपालमा धेरै कानुन बनेको छ, 165 वर्षपछि मुलुकी ऐन प्रतिस्थापन भएको छ, 7वटा संविधान अहिलेसम्म मुलुकले पाएको छ।
होइन
तर नयाँ संविधान नयाँ व्यवस्था ऐन जनताले अनुभूति विकासको समृद्धिको परिवर्तनको त्यो आभास हुन सकेका छैन, देखिँदैन।
होइन होइन होइन, तपाईँ एकचोटि संविधान
जनताले सोध्नुहोस् तपाईँ कति असन्तुष्टि छ हेर्नुहोस् अहिले।
उसले संविधान बुझ्नु पर्यो नि, उसले संविधान तपाईँले त बुझ्नु भएन, जनताले के बुझ्छ?
कम्तीमा तपाईँले राम्रोसँग पढ्नु पऱ्यो, यहाँनिर यस्तो व्यवस्था छ भनेर भन्नु पऱ्यो, जनतालाई सचेत गराउनु पऱ्यो क्या, सुसूचित गराउनु पऱ्यो क्या।
खोइ संविधान अनुसार कहाँ चलेको छ त? बजेट हेर्नुहोस् त, केन्द्रमा
मिडिया काम त त्यो पनि हो नि त, खालि विरोध मात्रै गर्ने, आलोचना मात्रै गर्ने मिडिया काम हो।
71%,
भएको प्रावधानको सही कुराको सही सूचना सम्प्रेषण गरेर जनतालाई आहतमा राहत दिने काम पनि त तपाईँहरूको हो नि।
बजेट हेर्नुहोस्, केन्द्रमा 71% छ, स्थानीय तहमा प्रदेशमा 29% छ।
त्यो त केन्द्रमा राखेर चाहिँ होइन, राष्ट्रिय गौरवको योजनाहरू यहाँ हुन्छ, अरू बाँकी सबै तल जान्छ।
यो विकेन्द्रीकरण हो।
राष्ट्रिय गौरवको योजना एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने, एक मुलुकबाट अर्को जिल्ला अर्को मुलुक जोड्ने जस्ता योजनाहरू यहाँ हुन्छन्। र जस्तै रेलमार्ग भयो होइन, पानी जहाजको कुरा हो, केन्द्रीय सरकार भन्छ, अरू बाँकी सबै तल छ, केन्द्रमा केही पनि छैन। त्यो प्रतिशतको आधारमा मूल्याङ्कन गर्न मिल्दैन, तर तलबाट माग भएको आधारमा बजेट जाने हो। तलबाट कुन कुन कुरामा के गर्छु यो वर्ष भनेर आएपछि त्यो अनुसार बजेट जाने हो नि त। त्यसमा प्रतिशतमा त्यसलाई मूल्याङ्कन गर्न मिल्दैन।
भएन भने आकर्षक र ठुल्ठुला योजना केन्द्रले हडप्ने र बाँकी सानातिना चाहिँ जिना मसिना चाहिँ स्थानीय तहले लिने हो।
यो त्यो नेपालको मात्रै काण्ड होइन, कारण होइन, त्यो संसारमा जहाँ पनि यस्तै हुन्छ। राष्ट्रिय गौरवको आयोजनाहरू केन्द्रीय सरकारले सञ्चालन गर्छ, किनभने त्यो गभर्मेन्ट टु गभर्मेन्ट सम्झौताको जस्ता कुराहरू हुन्छन्, आइएमएफ, एडिबी र वर्ल्ड ब्याङ्कसँगको चाहिँ सम्झौता जस्ता कुराहरू हुन्छन् होइन। तल्लो निकायले उनीहरूले पत्याएर लगानी गर्दैन, त्यसमा माथिल्लो निकायसँग सम्बन्ध राख्छ, सरकारसँग उनीहरूले जोडिएर काम गर्न चाहन्छन्। त्यसमा हुँदाखेरि यसरी भगाउनुपर्छ त्यसलाई।
कृपासुरजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ।
हजुर
जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ। अहिले सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने नीति योजनाको साथ अगाडि बढिरहेको अवस्थामा अहिले नै सरकारप्रति आक्रोश, कुण्ठा, प्रतिशोधको भावना राखेर बोल्ने बेला होइन यो। के गर्दैछ, न्यूनतम 1 वर्ष र अधिकतम 5 वर्ष चाहिँ सरकारको काम कारबाही हेर्नुपर्छ, अनि 5 वर्षपछि मूल्याङ्कन गर्नुपर्छ। अहिले नै विरोध, आलोचना गर्नु, टिप्पणी गर्नु हतार हुन्छ। धैर्यता लिएर बस्नु त्यो नेपालीको चाहिँ एउटा चाहिँ के भन्छ, एउटा संयमता, लचकता र धैर्यताको जुन हाम्रो चाहिँ एउटा चाहिँ बानी छ, त्यो बानीलाई काहीँ कतैबाट बहावकोमा नलागिकन स्थापित गरेर बस्न सबैप्रति आग्रह र अनुरोध गर्दै र यो के भन्छ सम्बोधन कार्यक्रम, अरनिको टेलिभिजनको सम्बोधन कार्यक्रम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कृपासुर शेर्पा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनु। जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।